आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या तथा जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेलो किसान लिएर म सुबिना आज पनि अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर केदार बुढाथोकी, बागबानी विज्ञ डाक्टर केदार बुढाथोकी। यहाँहरूले चाहिँ तरकारी सम्बन्धी कुनै पनि जिज्ञासाहरू आजको अतिथिसँग राख्न सक्नुहुनेछ। कति धेरै हाम्रो टेलिभिजन हेर्नेहरूलाई त, किसानहरूलाई, दर्शकहरूलाई त आज बिहिबारको दिन डाक्टर केदार बुढाथोकी आउनुहुन्छ भनेर पनि थाहा छ। यहाँहरूले चाहिँ तरकारी सम्बन्धीको आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आज हामी भने तरकारी खेती जस्तै गोलभेडा, बन्दा, काउलीको चाहिँ नयाँ प्रविधिले कसरी चाहिँ खेतीपाती गर्न सकिन्छ त, खेती गर्न सकिन्छ त, यो गोलभेडाको नयाँ प्रविधि, यसको बारेमा रहेर हामी कुराकानी गर्नेछौँ। तपाईँहरू भने तरकारी सम्बन्धीको आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222। तपाईँहरूले यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ र आफ्नो जिज्ञासाको लागि फोन लगाएर प्रत्यक्ष रूपमा डाक्टर साहबसँग आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यति भन्दै म आजको अतिथिलाई स्वागत गर्दैछु। तपाईँहरू भने फोन लगाउँदै गर्नुहोला। स्वागत छ डाक्टर साहब हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद, thank you, धन्यवाद।
जस्तो अहिले कता बिजी हुनुहुन्छ?
अहिले त हाम्रो मुख्य सिजन असारको 15 हो।
हजुर।
यति बेला अब बर्खे तरकारी, बेमौसमी तरकारी, बिउ छर्ने, बिरुवा रोप्ने, काटछाँट गर्ने, मलखाद हाल्ने सिजन चलिरहेको छ अहिले। हामी त्यसैमा बिजी छु म।
सर पनि काम गर्नुहुन्छ फिल्डमै बसेर?
गर्नु पऱ्यो नि काम, आफू नबसिकन त काम हुँदै हुँदैन। आफूले केही गर्नु पऱ्यो, सिकाउनु पऱ्यो। अनि काम गर्ने चाहिँ अब चाहिँ भाइहरू पनि छन् होइन, उनीहरूले गर्छन्।
डाक्टर साहब, आज चाहिँ हामी कार्यक्रममा चाहिँ सुरुमा हामी कुरा गरौँ यो गोलभेडाको चाहिँ खेती प्रविधिहरू चाहिँ कस्ता छन् होइन, यो नयाँ नयाँ प्रविधिहरू चाहिँ कसरी चाहिँ यसलाई प्रविधियुक्त तरिकाले गर्न सकिन्छ भनेर आज हामी कुराकानी गर्नेछौँ। त्यस पछाडि गोलभेडाकोबाट बाँकी रह्यो भने हामी बन्दा काउलीको पनि प्रविधि कुराकानी गर्नेछौँ, किन भन्दाखेरि यो सिजन सुरु भइरहेको छ।
हुन्छ।
जस्तो फर्स्टमा हामी कुरा गरौँ टमाटरको चाहिँ गोलभेडाको चाहिँ खेती प्रविधि चाहिँ नयाँ प्रविधि चाहिँ कसरी चाहिँ किसानहरूले गर्न सक्नुहुन्छ, कस्ता कस्ता प्रविधिहरू गर्दै आउनु भएको छ हजुरलाई, जस्तो अहिले किसानहरूले गरिरहनु भएको प्रविधिको बारेमा।
अब अहिले खास गरेर गोलभेडामा त प्लास्टिक घरमा खेती गर्नु नै एउटा बेमौसमी तरकारी खेती हो, त्यो एउटा प्रविधि हो। त्यो भित्र पनि धेरै प्रविधिहरू छन् है। ती प्रविधिहरूमध्ये पहिले एक जात छान्नु पऱ्यो तपाईँ कृषकहरूले, कुन जात छान्ने, सबभन्दा धेरै फल्ने जात, रोग कम लाग्ने जात, किरा कम लाग्ने जात। त्यसपछि त्यो जात चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ त्यसको फल व्यापारले रुचाउने, उपभोक्ताले रुचाउने खालको जात छान्नु पऱ्यो। जात छान्ने क्रममा तपाईँहरूलाई चाहिँ मैले योभन्दा पहिले पनि भनेको थिएँ, सक्नुहुन्छ भने चाहिँ काठमाडौँ भ्याली उपत्यका पहाडमा बजार हेरेर खेती गर्नुहोस्। बजारमा सानो टमाटर माग्छ भने सिर्जना गर्नुहोस्, अलिकति ठुलो टमाटर माग्छ भने सम्झना गर्नुहोस्। अब सृजनालाई पनि हामीले इम्प्रुभ गरेका छौँ, त्यसलाई इम्प्रुभ सृजना भन्छौँ। त्यसमा चाहिँ रोग अलिक कम लाग्छ, लामो झुप्पो हुन्छ, धेरै फल्छ। अब ठुलो टमाटरको माग छ बजारमा, ठुलो टमाटरको माग छ भने डक्टर 3 भन्ने जात छ, अलिकति लामो चाहिँ हुन्छ। गोलो जातमा ठुलो छ भने डक्टर सरिता छ है। यी जातहरू चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ बजारले कस्तो माग्छ त्यही किसिमको खेती गर्नुहोस्। काठमाडौँ उपत्यकामा चाहिँ खास गरेर सम्झना, इम्प्रुभ सृजना, सृजना चलन चल्तीमा आएको छ, त्यही जात गर्नुहोस्।
जस्तो डाक्टर साहब हजुरले चाहिँ माग अनुसारको चाहिँ यो जातहरू छनौट गर्नुहोस् भन्दै हुनुहुन्छ किसानहरूलाई, माग अनुसारको जात छनौट गर्नु भन्नुको अर्थ चाहिँ के होला?
कुन चाहिँ जात चाहिँ को फल कृषकले उपभोक्ताले मन पराउँछ, उपभोक्ताले मन पराएपछि बजारवालाले पनि त्यही किन्छ।
हजुर।
बजारवालाले कृषकबाट किनेपछि बिक्री गर्नु पऱ्यो। त्यो बिक्री गर्ने खालको फलको साइज, वेट हुनु पऱ्यो। कोही 100 ग्राम हुन्छ, कोही 150 ग्राम हुन्छ, कोही 80 ग्राम हुन्छ, कोही 60 ग्राम हुन्छ। अब काठमाडौँ उपत्यकामा चल्ने जात चाहिँ सृजना, सम्झना, इम्प्रुभ सृजना हो। अब काठमाडौँदेखि बाहिर चाहिँ तपाईँको मधेसमा चल्ने जात चाहिँ यो चाहिँ डक्टर 3, यो डक्टर सरिता हो है। अब पहाडको अन्य ठाउँमा चल्ने तृष्णा पनि जात छ। ठुलो जात चाहिँ काठमाडौँदेखि बाहिर बाहिर, मसिनो जात चाहिँ काठमाडौँ भ्यालीमा।
जस्तो काठमाडौँवासीले चाहिँ मसिनो टमाटर मन पराउनु र मधेसतिर चाहिँ अर्कै ठुलो खाले टमाटर मन पराउनुमा चाहिँ यो चाहिँ किन मान्छेहरूमा फरक छ?
किन काठमाडौँमा हामी के गर्छौँ भने गोलभेडा किनेपछि हामी चाहिँ अचार पनि त्यसै खाने, तरकारीमा पनि मिश्रण हुने, मासुमा पनि मिश्रण हुने होइन। त्यसको चाहिँ सलाद पनि खाना हुने, मल्टी भयो। अब मधेसमा हुने बित्तिकै टमाटर चाहिँ के छ कि त खान्छ सलाद काँचै, कि त तरकारी मिक्स हुन्छ। ठुलो टमाटर भयो उनीहरू चाहिँ धेरै स्वादिलो भन्छन् है। त्यसैले हाम्रो पहाडमा चाहिँ अचार पनि खाने त्यही सिजन सम्बन्धको राम्रो हो, सलाद पनि अलिक काँच खान पनि ठिकै हुने, अनि तरकारीमा हाल्न मिश्रण हुने, त्यो भएको हुनाले धेरै उपभोक्ताले सानै मनपर्छ। अनि ठुल्ठुला चाहिँ अब विदेशीहरू चाहिँ अब चाहिँ डिप्लोमेटहरू चाहिँ ठुलो टमाटर सलादको रूपमा लिन्छन्, त्यो चाहिँ अलिअलि हाम्रो नेपाल काठमाडौँ भ्याली नै उत्पादन हुन्छ। अब काठमाडौँ भ्यालीदेखि बाहिर चाहिँ ठुलो टमाटर रुचाउँछन् है, कृषकले रुचाउँछन्, उपभोक्ताले रुचाउँछन्, अनि बजारमा पनि रुचाउँछन्। त्यसमा चाहिँ डाक्टर सरिता, डाक्टर चाहिँ 3 चाहिँ अहिले बजारमा खुब चलिरहेको छ भ्यालीदेखि बाहिर है।
जस्तो आज हामी चाहिँ प्रविधिकै बारेमा रहेर कुराकानी गर्दैछौँ डाक्टर साहब, प्रविधि चाहिँ अहिले नयाँ प्रविधि चाहिँ हामीले गर्दै आएको चाहिँ प्लास्टिक घरभित्र गर्दै आएका छौँ, थोपा सिँचाइ गरेर गर्दै आएका छौँ। त्योभन्दा पनि अर्को कुनै प्रविधिहरू भित्रिएका छन् कि त्यति नै छन्?
होइन, अब थोपा सिँचाइ भयो। अब गरमको बेला चाहिँ बाहिर चाहिँ सेड हाउस हाल्छन्, हरियो नेट हाल्ने चलन छ। जेठ असार साउन भदौ एकदम गरम हुन्छ, गरममा फुल झर्छ, फल झर्छ, प्लास्टिकहरू त 7 डिग्री बढ्छ, त्यो तापक्रम घटाउन चाहिँ हरियो नेट हाल्ने चलन अहिले आएको छ। कृषकले हरियो नेट हाल्छन्। त्यसै फग भन्ने हुन्छ, त्यही भित्रै पानी बसाउने होइन, मिस्ट जस्तो। त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यही भित्र चाहिँ आजकल चाहिँ प्लास्टिक घरभित्रै चाहिँ कृषकले के गर्न थालेको छ भनेदेखि यो ऊ के अरे प्लान्ट औषधि छर्ने काम चाहिँ उयो भित्रै अटोमेटिकै युज भइरहेको छ होइन। त्यसो भएको हुनाले प्रविधि छ त प्रविधि महँगो छ, महँगो भएको हुनाले कृषकले सबै कृषकले प्रयोग गरेको छैन, कोही कोही कृषकले गरेको छ। अहिले हाइटेक भनिरहेको छ होइन, हाइटेक प्लास्टिक घर भनिन्छ, जसको एक रोपनीको 6 लाख 5 लाख पर्छ, त्यो पनि चलनमा आइरहेको छ। अब सस्तो प्लास्टिक घर पनि कृषकले गरिरहेका छन्। अब हाम्रो सम्बन्धक भने अहिले भएका प्रविधिहरू कृषकले चाहिँ धेरैले कम युज गरिरहेका छन् है। आज बिहानै म आफ्नो पसलमा थिएँ, एउटा भेटमा थिएँ है, कृषकहरूले मुठीका मुठी चाहिँ तपाईँको चाहिँ गोलभेडाको स्याम्पल लिएर आएको थिएँ रोगका होइन। अब हामीले यो टिभी मार्फत हामीले धेरै पटक भनेको छौँ, नेमाटो लाग्छ, नेमाटोलाई यो औषधि हाल्नुपर्छ भनेको थियौँ। बिरुवा सार्ने बित्तिकै त्यो किरा मार्ने हाल भनेको थियौँ, 2 दिनपछि रोग मार्ने औषधि हाल्नु भनेको थियौँ। कृषकले त्यो भन्नुन्जेल वास्ता गर्दैन, जब परेपछि हुन्छ त्यो सबै बिरुवा रोप्नु अगाडि बिउ उपचार गर भनेको थियौँ। कृषकले त्यो फलो नगर्दाखेरि के भन्छ अहिले अवस्थामा आएर चाहिँ धेरै कृषकको समस्या आइरहेको छ। अब अहिले एकदम महँगो हुन्छ, अहिले हाल्ने औषधि हाल्यो भने महँगो हुन्छ है। तैपनि हामीले कृषकलाई के भन्छ भने कसैले खेती गोलभेडा रोप्नु बाँकी छ, भर्खर रोपेको छ भनेदेखि तपाईँले बाक्टी भए चाहिँ 5 ml 1 litre पानीमा हाल्न, रोपेको भोलिपल्ट पर्सिपल्ट हाल्न नभुल्नुहोस्, नत्र भने तपाईँले पस्ताउनु पर्छ। सबै कालो डाँठ हुन्छ, जरा कुहिन्छ, अन्त पटपट भाँचिन्छ, सिद्धिन्छ है। त्यस कारण त्यो एउटा प्रविधि चाहिँ तपाईँले नभुल्नुहोस्। दोस्रो कुरा टुटा, टुटा जसले बुझेको छ उसले चाहिँ कन्ट्रोल गरेको छ, नबुझ्ने कृषकको खेतबारी टन्नै टुटाले भएछ। टुटाको लागि चाहिँ तपाईँले चाहिँ टुटाको पासो हाल्नै पऱ्यो है, एउटा टन्नैमा 2टा 3टा 4टा एउटा कति हाल्नु हाल्ने। त्यसपछि त्यो चाहिँ त्यसलाई गर्न अर्ग्यानिक है विषादी पाउँछ। टुटा पासो मात्रै हालेर कन्ट्रोल होइन, पासोदेखि बाहेक पासो हालिसकेपछि अनि तपाईँले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ म्याक्स गार्ड भन्ने पाउँछ, त्यसपछि एउटा चाहिँ तपाईँको निमको तेल पाउँछ, अनि एउटा अर्को पाउँछ के अरे सिलिक भेटमा। यी तिनटै मिसाएर हाल्नु भने त्यसको माउहरू मार्छ र 15-20 दिन आराम हुन्छ है। 15-20 दिन यस्तो औषधि छरिनुपर्छ। टुटा पनि कन्ट्रोल गर्नुहोस्। डाँठ साउदर्न ब्लाइट भन्छ, त्यो डाँठमा कालो लाग्ने छ, त्यो पनि तपाईँले कन्ट्रोल गर्नु पऱ्यो। अनि त्यसपछि आएर चाहिँ अहिले माइट भन्ने आएको छ, अहिले नयाँ रोग आएको किरा आएको छ, त्यो माइट जस्तै टुटाले दुखाउँथ्यो त्यस्तै माइटले दुखाउँथ्यो। माइट लागेपछि पातो कचाकुचुक्क हुन्छ, धेरैले भाइरस पनि भन्छन् है, भाइरसले खाए लागेको देखिन्छ, त्यो माइटले खाए पनि त्यस्तो हुन्छ। त्यस कारण जरा कुहियो भने माथि फेरि भाइरस जस्तो कचाकुचुक्कै देखिन्छ, मान्छेहरू भाइरस लाग्यो भन्छन्, ओखलेर फाल्नुपर्ने अवस्था आउँछ। त्यस कारण जरामा लाग्ने, फेदमा लाग्ने, कालो चाहिँ डढो छ त्यसलाई साउदर्न ब्लाइट हुन्छ, त्यसबाट बचाउनुहोस्। त्यसलाई ब्याक्टेरिया हाल्नुहोस्, ब्याक्टेरिया नभए ट्राइकोडर्मा हाल्नुहोस्, ट्राइकोडर्मा नपाए चाहिँ आर्कुइन हाल्नुहोस्, मिथाइल थायोफेनेट मिथाइल, त्यति नै तपाईँले हाल्नु भएन भने तपाईँको चाहिँ गाह्रो हुन्छ। त्यसपछि फेरि अहिले लागिसकेको छ भने तपाईँको के अरे कपर र तपाईँ एन्टिबायोटिक र म्यान्कोजेब है मिसाएर चाहिँ मसँग छर्नुहोस्। अनि कालो लागेको ठाउँमा तपाईँको त्यसको लेप बनाएर पेस्ट बनाएर दलिदिनुहोस्। पहिले छर्नुहोस् त्यो औषधि, कपर, म्यान्कोजेब र एन्टिबायोटिक मिसाएर, कपर 2 ग्राम, म्यान्कोजेब 2 ग्राम, एन्टिबायोटिक 1 ग्राम, त्यो मिसाएर मसँग छर्नुहोस्। छरिसकेपछि अनि फेरि जुन जुन ठाउँमा कालो देखिन्छ त्यो कालो देखेको ठाउँमा चाहिँ मजासँग यसैको लेप लगाइदिनुहोस् र लेप लगाएको माथि माटोले पुरिदिनुहोस्, नयाँ जरा आउँछ, बिरुवा राम्रो हुन्छ।
कालो देखिनु भन्नाले त्यो फलमा डाँठमा देखिने।
डाँठमा कालो देखिन्छ। अनि 10 8 15-20 दिनपछि डाँठ भाँचिन्छ, हावा लाग्यो भने भाँचिन्छ, समय भने भाँचिन्छ, पूर्ण गर्ने भाँचिन्छ। त्यो भाँचेन भने फेरि त्यसमा ब्याक्टेरिया लाग्छ, ब्याक्टेरिया लागेपछि भित्र खोक्रो हुन्छ र बिरुवा अनप्रोडक्टिभ हुन्छ, बिरुवाले उत्पादन दिँदैन।
गोलेमा देखेको समस्या अहिले हो।
यतिखेर यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रम हेलो किसान हेर्दै हुनुहुन्छ। आज हामीसँग डाक्टर केदार बुढाथोकी हुनुहुन्छ, बागवानी विज्ञ। यहाँहरूले तरकारी खेती सम्बन्धी कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर मैले फेरि भन्न चाहेँ, 015530222 रहेको छ र तपाईँहरूको टिभीको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ। फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। टेलिभिजन मार्फत यहाँहरूको जिज्ञासाहरूको डाक्टर साहबले सम्बोधन गर्नुहुनेछ। यहाँहरूले फोन लगाइहाल्नुहोला। हामीलाई जतिले पनि हेरेर बसिरहनु भएको छ भन्न चाहे। जस्तो डाक्टर साहब यस्तो पनि भन्ने गर्छन् किसानहरूले कि टमाटर खेती चाहिँ अरू तरकारी बालीभन्दा महँगो छ पनि भन्ने गर्छन्, यहाँलाई कस्तो लाग्छ?
एक्ज्याक्टली करेक्ट। महँगो पनि छ, आम्दानी पनि बढी छ, खर्च पनि ठुलो छ, आम्दानी पनि छ। तर एउटा प्लास्टिक घर बनाएर भित्र सिर्जना टमाटरको बिरुवा रोप्दैमा, जात रोप्दैमा त्यसले पैसा पाउन सक्दैन। अहिले एउटा हिन्दीमा उखान छ, चमरी जाए त जाए दमरी नजाए भन्ने। दुई पैसा खर्च गर्न त नसक्ने विद्वान विद्वान मान्छेहरूले खेती गरेको देखाएको छु मैले है। धेरै मभन्दा पनि धेरै विद्वान मान्छे खेती गरेका छन्। मल हाल्नु पऱ्यो, औषधि छर्नु पऱ्यो, टुटाको औषधि छर्नु पऱ्यो, एउटा ट्याब्लेटको 80 पर्छ, के गाह्रो त्यो। आशा गर्ने चाहिँ एक रोपनीमा चाहिँ 5 लाख, खर्च गर्ने चाहिँ 5,000। त्यस कारण दमरी जाए जाए चमरी नजाए भन्ने खालको मान्छे टमाटर खेती गरेर होइन। टमाटर खेती गर्न त लगनशील भएर राम्रो इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, राम्रो लगानी गर्न सक्नुहुन्छ भनेदेखि टमाटर खेतीमा जति फाइदा छ नि अहिले भएको क्रममा कुनै छैन। हेर्नुहोस्, तपाईँलाई म एउटा साधारण भन्दाखेरि एक रोपनीमा 1000देखि अहिले 1500सम्म बोट रोप्न थालिसकेँ। 1000 बोटमा तपाईँले 10 केजी भयो भने 10,000 केजी भयो। 10 केजीमा 30 रुपियाँ भने 3 लाख रुपियाँ आयो नि। यो हिसाब चाहिँ नि माथि क्यालकुलेटर माथि होइन कि यो प्र्याक्टिकली पनि भइरहेको छ यो, होइन?
डाक्टर साहब, हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ।
ल ठिक छ।
हजुर नमस्ते।
हजुर नमस्ते। हजुर
हजुर नमस्ते।
हजुर हेलो भन्नुहोस्। हजुर
नमस्ते।
हजुर भन्नुहोस् भन्नुहोस्, म सुनिरहेको छु।
हजुर हजुर, के छ हजुरको जिज्ञासा? कहाँदेखि को बोल्दै हुनुहुन्छ?
मैले टमाटर लगाएको थिएँ अहिले खुल्ला बारीमा। हेलो,
हजुर हजुर, सुन्दैछौँ, भन्नुहोस्।
अनि टमाटर जम्मै यो बोट मरेर गयो, त्यसको लागि के हो भनेर सोध्नु मन लाग्यो।
हजुर हजुर,
कसरी मऱ्यो तपाईँ बिरुवा? कहाँ कसरी मऱ्यो? डाँठ मऱ्यो कि पात मऱ्यो कि टुप्पा मऱ्यो कि मुन्टा मऱ्यो कि जरा मऱ्यो भन्नुहोस् त?
हजुर यो फल्न थालेपछि टुप्पा सब मर्दै गयो।
कुन ठाउँ हो तपाईँको?
त्यो आरुघाट, धादिङ आरुघाट।
धादिङबाट हुनुहुन्छ उहाँ।
सुन्नुहोस्, अब तपाईँको त बिरुवा मरेको भए रोग चाहिँ जराबाट निस्किया होला, जरामा तपाईँको यो रोग लागेको होला, जरा कुहिने रोग लागेको होला, कुन जात गर्नुभयो थाहा भएन हामीलाई, होइन? त्यस कारण जरा कुहिने रोग लागेपछि जरा रोगी भएपछि माथिसम्म मरेर जान्छ। त्यस कारण जरा मरेको बोट भए मरिहाल्यो, नमरेको बोट हो भने त्यो जरा उखालेर एकचोटि हामीलाई फेरि खबर गर्नुहोस्, अनि के हाल्ने तपाईँलाई भन्न सक्छौँ हामी। त्यस कारण जरा तपाईँको कमजोर भएको होला, जरामा रोग लागेको होला, जरा कुहिया होला, जरा सड्या होला। जरा सडेपछि खानापिना माथि जान पाउँदैन र बिरुवा चाहिँ स्वत मर्छ।
यहाँहरूले चाहिँ जरा कसरी कुहिएको छ, के रोग लागेको छ भनेर चाहिँ हामीलाई फेसबुकमा पनि आफ्नो एउटा फोटो खिचेर पठाउनु भयो भने हामी डाक्टर साहबलाई देखाइदिन सक्छौँ र के रोग रहेछ त भनेर पहिचान हुन सक्छ। यहाँहरूले फेसबुक चलाउनुहुन्छ भने कृषि टेलिभिजनको फेसबुक पेज रहेको छ, युट्युब पनि रहेको छ। यहाँहरूले हामीलाई चाहिँ मेसेन्जरमा गएर एउटा फोटो क्लिक गरेर चाहिँ फोटो खिचेर पठाइदिनु भयो भने हामीले चाहिँ त्यो रोगको पहिचान यहाँहरूले चाहिँ सहज हुन्छ भनेर मैले यो जानकारी गराइहालेँ। किन भन्दाखेरि अहिले टमाटरको सिजन भइरहेको छ, धेरै किसानहरूले रोप्नु भएको छ, रोगको समस्या देखेको छ, यो सजिलैसँग पहिचान हुन सक्छ भनेर मैले फोटोको माग गरेँ यहाँहरूलाई। त्यसो हुँदाखेरि चाहिँ सहज हुन्छ र डाक्टर साहबले सही यहाँहरूलाई चाहिँ सजेसन दिन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। यहाँलाई फोन गरिदिनु भयो र आफ्नो समस्या राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब कृषकहरूले चाहिँ जब चाहिँ रोग लाग्छ, सखा भएपछि हामीलाई भनेर कृषिलाई भनेर तपाईँ रोकथाम होइन, तपाईँ एकछिन तपाईँको दुःख मात्रै पोख्नु हो। त्यस कारण आफ्नो खेतबारीमा निरीक्षण, आफ्नो प्लास्टिक घरमा निरीक्षण गरेर दिनको दुईचोटि निरीक्षण गर्ने, कुन चाहिँ बोटमा रोग लागेको छ, कस्तो रोग लागेको छ, त्यो हेरेर अलिअलि रोग लाग्ने बित्तिकै, अलिअलि किरा लाग्ने बित्तिकै हामीलाई खबर गर्नु हो भने हामी तपाईँलाई चाहिँ उपचार विधि बताइन्छौँ। त्यसदेखि बाहेक काठमाडौँ के हो,
हजुर हजुर, सुन्दै हुनुहुन्छ।
कहाँ आउँछ आवाज यो?
यो चाहिँ
अनि सुन्नु, अनि काठमाडौँ उपत्यका साथीहरू काभ्रेका, सिन्धुपाल्चोकको, रसुवा, नुवाकोट, धादिङका कृषकहरूको यदि रोग लागेको छ भने फोनबाट मात्रै गरेर पुग्दैन, तपाईँले स्याम्पल लिएर जरासहितको पखालेर ल्याउनु भयो भने बिहान कालीमाटीमा मेरो माउन्ट एभरेस्टमा बस्छु म 6 देखि 9 बजीसम्म। मैले जानेको कुरा चाहिँ तपाईँलाई म जाँचेर त्यसको चाहिँ त्यो उपचार विधि बताउन सक्छु। त्यस कारण तपाईँको चाहिँ मुखले मात्रै भनेर फोन बोट मऱ्यो भनेर मरेको कारण त हजारौँ रोग हुन्छन्, हजारौँ किरा हुन्छन्, हजारौँ कारण हुन्छन्, तर केबाट मऱ्यो र के गर्न सकिन्छ भन्ने कुरा त्यो स्याम्पल हेऱ्यो भने थाहा हुन्छ। त्यस कारण त स्याम्पल लिएर, बोट लिएर, बोट जरासहित लिएर, माटोको डर लिएर होइन, जरा पखालेर, बोट पखालेर, ताजा उखालेर, अब आज बेलुका उखालेर भोलिपल्ट भोलि बेलुका ल्याएर म हेर्न सक्दिनँ, त्यो थाहा हुँदैन। त्यस कारण हिँड्ने बेला बोट उखाल्नुहोस्, पखाल्नुहोस्, ल्याउनुहोस्, अनि म चाहिँ हेरिदिन्छु। मैले जानेसम्मको चाहिँ विधि बताइदिन्छु।
काठमाडौँ वरिपरि हुनुहुन्छ भने यहाँले ल्याएर डाक्टर साहबलाई देखाउन सक्नुहुन्छ, तर भ्याली बाहिर हुनुहुन्छ भने उहाँहरूलाई हजुर
किन्न सक्नु भने लाख लाख रुपियाँ 2 लाख कमाउने मान्छे किन्न सक्ने, किन धार्मिक कृषि किन्न सक्ने? आफ्नो मन पऱ्यो उहाँ चाहिँ तपाईँको पटना जान सक्छ भने गोलीबेडाको चाहिँ लाख रुपियाँ 10 2 लाख रुपियाँ आएको छ भने धादिङबाट चाहिँ आउनु के गाह्रो भयो?
हजुर
बस्नु पर्छ बिरुवा उखाल्ने, काठमाडौँ आउने, माउन्ट एभरेस्ट आउने, जचाउने, उपचार विधि लिएर जाने
हजुर हजुर एकदम। भ्याली बाहिरको हुनुहुन्छ भने उहाँहरूले फोटो खिचेर पठाउनु भयो भने हामीले डाक्टर साहबलाई देखाउन सक्छौँ।
सक्नुहुन्छ। हो, बिल्कुल त्यो हो।
यतिखेर फेरि हामी कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोनलाई नै प्राथमिकता दिने गर्दछौँ कार्यक्रममा। फोन लिइहालौँ। हजुर नमस्ते।
नमस्ते,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म तेह्रथुम जिल्लाबाट कृष्णप्रसाद दुलाल बोल्दैछु।
हजुर किशोरजी, के छ हजुरको जिज्ञासा? डाक्टर साहबसँग राख्न सक्नुहुन्छ।
हुन्छ हुन्छ, डाक्टर साहबलाई मेरो नमस्कार।
नमस्ते।
मेरो समस्या चाहिँ के छ भने टमाटरमा तपाईँको दाना लागिसकेपछि दानामा कालो लाग्ने र दाना झर्ने एउटा समस्या त्यो, अर्को रातो दाना हुँदा पनि दाना फुट्ने र पछि कुहिएर झर्ने, यो समस्याले गर्दाखेरि टमाटरमा उत्पादनमा कमी आएको छ मेरोमा।
कुन ठाउँ रे? ल सुन्नुहोस्,
तेह्रथुमबाट हुनुहुन्छ।
हजुर।
तपाईँको फल पाकेपछि फल पाक्नुभन्दा अगाडि फुट्छ भने बोरन पोटासको कमी भयो भने फुट्छ, र गोलीबेडा फल्न थालेपछि सुक्खा मौसम छ, पानी एक्कासी पाक्ने बेलामा पऱ्यो भने फुट्छ। त्यस कारण तपाईँले गोलीबेडामा मोइस्चर चाहिँ मेन्टेन गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ र बोरन र पोटास चाहिँ हाल्नुपर्छ। एक नम्बरमा त्यो। दुई नम्बरमा तपाईँको फल कुहिन्छ, सर्छ भन्नुभयो, त्यो फलले कुहिने सर्ने चाहिँ फलमा कालो हुन्छ भने त्यो डढ हो। डढ आजकलको दिनमा डढ लाग्नु नपर्ने, अलि पानी बर्खा धेरै बेसी लाग्नुपर्ने लाग्ने होला। त्यसमा डढ लागिहालेको छ भने डढ लागेको फल काटेर फाल्नुहोस्। त्यो काटेर फालेपछि तपाईँको चाहिँ एउटा एकदम अचुक औषधि छ, त्यसलाई हामी के भन्छौँ भने नार्को ब्याट भन्छौँ। नार्को ब्याट 2 ग्राम, सुपर डल्फिन 2 ग्राम हाल्नुहोस्, तपाईँको डढ चाहिँ त्यो औषधिको पाकेर खोल्दा खोल्दै आधी डढ निको भइहाल्छ है। त्यो दुइटै औषधि मिसाउनुहोस्, अनि चाहिँ बेलुका फर्स्ट 3 बजीपछि छर्नुहोस्, यो डढ निको हुन्छ। डढको औषध 2 ग्राम नार्को ब्याट, 2 ग्राम सुपर डल्फिन, 4 ग्राम 1 लिटर पानी मिसाएर 2 बजेपछि छर्नुहोस्।
जस्तो कति लिटरमा चाहिँ कति?
छर्दाखेरि पातको तल भए पनि परोस्, माथिल्लो भए पनि परोस्, तर हाम्रो गाउँघरमा चाहिँ यो चोख्याउने भनेर चाहिँ हाम्रो बाजेहरूले गहुँत पानी चोख्याउने छ्वा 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 गर्ने कि मजासँग तलदेखि माथिसम्म सर छर्ने, माथिदेखि तलसम्म छर्ने, अनि खन्नु भने तपाईँको रोग निको हुन्छ। डढ त्यो फल पनि मा लाग्ने डढ पनि लाग्दैन, पातमा लाग्ने डढ पनि लाग्दैन, डाँठमा लाग्ने डढ पनि लाग्दैन है। त्यस कारण चाहिँ तपाईँ चाहिँ यो दुईवटा औषधि तपाईँ चाहिँ म भएको बेला मसँग क्वेसन सोध्नु चाहनुहुन्छ भनेदेखि क्वेसन सोध्नुभन्दा अगाडि आफूसँग कागज कलम लिएर बस्नुहोस्। तपाईँले सोधेको क्वेसनको एन्सर मैले दिएको केही हदसम्म राम्रै हुन्छ, अलिअलि मात्रै हुनसक्छ, नहुनसक्छ। नभए मैले आफूले जानेको, म आफ्नो अनुभव, म आफ्नो फार्ममा, म आफै कृषक भएको हुनाले मैले अनुभव गरेको चिज चाहिँ तपाईँलाई भन्ने मात्रै हो। म चाहिँ ठुल्ठुलो वैज्ञानिक भएर म चाहिँ अर्काको चाहिँ तपाईँको यस्तो गरेँ उस्तो गरेँ कि म आफैले गरेँ मात्रै। डर लाग्यो भने तपाईँले नार्को ब्याट सुपर डल्फिन, अरू कृषक मित्रहरूले टेलिभिजन हेर्नुभयो कृषकले हेर्नु, सुपर डल्फिन नार्को ब्याट हाल्नु भने तपाईँ मजासँग डर निको हुन्छ, डरदेखि डराउनै पर्दैन। जुन फेद कुहिने तपाईँ डाँठ कालो हुने रोग छ, त्यो रोगको लागि चाहिँ बिरुवा सार्ने बित्तिकै आज सार्यो भने भोलि नै तपाईँको सक्नुहुन्छ भने ब्याक्टिभाइभ 5 ml per litre, ब्याक्टिभाइभ पाउनु भने ट्राइकोडर्मा चाहिँ 10 ग्राम पर लिटर हाल्नुहोस्, छर्नुहोस्। त्यो पनि पाएन भने आर्कोइन मिथाइल थायोफेनेट त्यो हाल्नुहोस् 2 ग्राम पर लिटर, तपाईँलाई चाहिँ यो रोग झन्झन। अहिले धेरै काठमाडौँमा देखेको रोग चाहिँ तपाईँको के छ भने जम्मै चाहिँ यो चाहिँ तल फेदमा डाँठ कालो हुने र टुटाको लागि योभन्दा पहिले मैले तपाईँलाई बताइहालेँ। टुटाको लागि टुटाको पासो राख्नुहोस्, त्यसपछि अलिकति अर्ग्यानिक केमिकल हालेर छर्नु भने टुटाको माउ मार्छ, भाले पासो पर्छ, पोथीलाई चाहिँ औषधिबाट मरेपछि तपाईँको टुटाबाट तपाईँ जोगाउन सक्नुहुन्छ।
यतिखेर पनि कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। आज हामीसँग बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। यहाँहरूले तरकारी खेती सम्बन्धीको कुनै पनि जिज्ञासाहरू, समस्याहरू राख्न सक्नुहुनेछ। अहिले भने व्यावसायिक विश्राम लिगौँ। विश्रामपछि फेरि यहाँहरूको थुप्रै जिज्ञासा अनि समस्याहरू लिग्नेछौँ। त्यतिन्जेलको लागि तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। आज हामीसँग हुनुहुन्छ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी। आज यहाँहरूले चाहिँ कुनै पनि तरकारी खेती सम्बन्धीको जिज्ञासाहरू, समस्याहरू राख्न सक्नुहुनेछ। आज डाक्टर साहबसँग 015530222 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यहाँले फोन लगाएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आज हामी भने तरकारी खेतीकै बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँहरूको हामीले विशेष गरेर यहाँहरूको फोन कलहरूलाई, यहाँहरूको जिज्ञासाहरूलाई चाहिँ महत्त्वपूर्ण दिएर लिग्ने गर्दछौँ। त्यसैले यहाँहरूले सकेसम्म धेरै जिज्ञासाहरू, समस्याहरू राख्नुहोला र यो कार्यक्रम तपाईँहरूकै लागि हो भन्न चाहेँ। जस्तो डाक्टर साहब, टमाटर खेती प्रविधिकै हामी कुराकानी गर्दैछौँ। टमाटर खेती चाहिँ अहिले धेरै हाम्रो पहाडी भेगहरूमा, उपत्यकातिर चाहिँ खेती भइरहेछ धमाधम। कतिको त फल्न पनि थालिसकेको छ, फुल खेल्न थालिसकेको छ, कतिले रोप्दै पनि हुनुहुन्छ। समस्याहरू धेरै देखिएका छन्। हामीले त्यसकै बारेमा कुराकानी गर्दै पनि आएका छौँ अघिल्लो हप्ताहरूमा। यहाँहरूलाई मैले अब कतिले रोपिसक्नु भएको छ, धेरैको समस्याहरू हुनसक्छ, कसैको पातमा, कसैको जरामा, कसैको डाँठमा। यहाँहरूले चाहिँ हाम्रो फेसबुक पेजमा गएर, अघि पनि भनिसकेको छु मैले, फोटो खिचेर पठाउनु भयो भने हामी डाक्टर साहबलाई देखाइदिनेछौँ कहाँनिर चाहिँ कस्तो समस्या हो त भनेर पहिचान सजिलो हुनेछ पहिचान हुनलाई। यहाँलाई मैले यो जानकारी गराएँ। अहिले पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने फेसबुकबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हेर्दै हुनुहुन्छ भने अहिले पनि यदि खेतबारीमा बसेर हेर्दै हुनुहुन्छ भने फोटो खिचेर पक्कै पनि पठाउन सक्नुहुनेछ। भर्खरै हामी यहाँहरूको समस्या सम्बोधन गर्न सक्नेछौँ कि जस्तो मलाई लागिरहेको छ। हेर्दै हुनुहुन्छ भने जस्तो डाक्टर साहब, एउटा कुरा जुन किसानहरूलाई चाहिँ अहिले चाहिँ मल, यो कुनै पनि खेतबारीमा तरकारी उत्पादन गर्नको लागि चाहिँ मल, गाईबस्तुको मलको आवश्यक कतिको चाहिँ महत्त्वपूर्ण हुन्छ, यो गाईबस्तुको मलको भूमिका कस्तो हुन्छ तरकारी बालीमा?
होइन, हामी गाई भैँसीको मल भन्ने बित्तिकै अथवा कुखुरा मल अथवा पिना।
डाक्टर साहब, हामी यसलाई फेरि जोड्नेछौँ।
हुन्छ,
हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी धेरै बेर होल्ड राख्दैनौँ। हजुर नमस्ते।
नमस्ते,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गोदावरीदेखि कृष्ण खड्का बोल्दैछु म।
कृष्णजी, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ डाक्टर साहबसँग?
हस् त, धन्यवाद। डाक्टर साहब नमस्कार, म यहाँ गोदावरीदेखि कृष्ण खड्का बोल्दैछु।
नमस्ते।
मेरो 40 रोपनीमा बिरुवा रोपेको छ। पोहोर परारदेखि नै व्यावसायिक खेती गर्दै आएको हजुरको निर्देशन अनुसार पोहोर परार हजुरले गरेको भनेअनुसारको एकदम राम्रो भयो, सफल भयो, राम्रो भयो। तर यो वर्ष अलिकति समस्या भएर डाक्टर साहबलाई चाहिँ कृषि टिभीमा देखेर फलोअप गर्दैछु आज है। मेरो समस्या के भने गोलभेडाको फुलहरू धपमक्क फुलेका छन् अनि माथिबाट पातहरू र त्यो मुन्टा चाहिँ कक्रक्क भएको छन् अनि टिका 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 छ। के भएको होला डाक्टर साहब यो?
अब हेर्नुहोस्, तपाईँको गोलबिडामा पात माथि कक्रक्क छ भने धेरै कारण हुनसक्छ। एक नम्बरमा कारण के छ भने जरा चाहिँ माटोदेखि मुनि र माटोदेखि माथि त्यहाँ चाहिँ यसो बिरुवा कक्रक्क भएको बोट उखालेर हेर्नुहोस्, त्यसमा कालो छ भने त्यो कालोको असर हो। कालो भने साउदर्न ब्लाइट भन्छन्। यो अहिले काठमाडौँमा दुई पटक पानी पऱ्यो हुनाले माटोमा चिसो भएको हुनाले र ड्रिपको छेउमै बिरुवा रोपे हुनाले यो कालोको समस्या बढेको छ है। त्यस कारण त्यो समस्या चाहिँ कालो छ भनेदेखि कालो डाँठ पुरै छ भने भोलिको दिनमा ओइलाएर मर्छ, पटक भाँचेर मर्छ। यदि त्यो छैन भनेदेखि तपाईँ कक्रक्क पात भएको छ भने पात मुन्टा हेर्नुहोस्, त्यो मुन्टामा चाहिँ मजासँग हरियो किरा देखिन्छ, सानो सानो हरियो किरा देखिन्छ र मुन्टा चाहिँ सलाई बालेर लगाएर देखिन्छ। सेतो पात, कैलो पात, खैरो पात हुन्छ, त्यो चाहिँ टुटा लागेको हुन्छ। टुटाको लागि तपाईँलाई थाहा चाहिन्छ कुन औषधि हाल्ने, कति हाल्ने, के हाल्ने तपाईँलाई थाहा चाहिन्छ। त्योदेखि बाहेक तपाईँको चाहिँ नि त्यो भाइरस लागे पनि बोट चाहिँ के हुन्छ भने कक्रक्क हुन्छ है। अनि अर्को अहिले समस्या काठमाडौँ देखेको माइट, सुलसुले। सुलसुले लगाएपछि सुलसुले मसिनो किरा हुन्छ, त्यो किराले तपाईँको चाहिँ त्यो मुन्टा खाएपछि, नयाँ नयाँ आएको मुन्टा खाएपछि त्यो मुन्टा खाएपछि पात कक्रक्क बटारिने बिनी जस्तो हुने हुन्छ। त्यस कारण त्यसको लागि चाहिँ तपाईँको चाहिँ कमसेकम तपाईँले चाहिँ त्यो चाहिँ माइट मार्ने औषधि एउटा एकपटक टुटा मार्ने औषधि, टुटाको पास पनि हाल्ने भएको होला। अनि एकपटक चाहिँ तपाईँको फेदमा बिरुवाको जरा र माथि डाँठमा फेरि हेर्नुहोस्। यो तिन चिजमा हेर्नुहोस्। तिन चिजमा हेरेँ कुनै चिज एउटा पत्ता लगाउनु भयो भने मलाई भन्नुहोस्, म तपाईँलाई उपचार विधि भिन्नै प्राइभेट फोनबाट तपाईँलाई दिन सक्छु। अब केबाट हो भने जबसम्म बिरुवा हेर्नुहोस्। अब तपाईँ सक्नुहुन्छ भने गोदावरीबाट मोटरसाइकल भएको कार भएको मान्छे स्वाट्ट चाहिँ भोलि बिहान स्वाट्ट ओख्नुहोस्, ओखरेर स्वाट्ट कालीमाटी लिएर आउनुहोस्, मेरो माउन्ट एभरेस्ट छ तपाईँ देखाएको छैन त्यहाँ हेर्नुहोस्, म हेरिदिन्छु, मैले जानेको कुरा तपाईँ बताइहाल्छु अनि उपचार विधि भनिहाल्छु। ल धन्यवाद भाइ है। ल
यहाँलाई धन्यवाद। जस्तो अघि डाक्टर साहबले भन्नुभयो कि ड्रिप नजिकै चाहिँ बिरुवा रोप्दाखेरि चाहिँ कालो देखिन्छ।
बिल्कुल धेरै पानी हुन्छ, धेरै ह्युमिडिटी हुन्छ, जरामा ह्युमिडिटी हुन्छ, सधैँ जरा चाहिँ वेट हुन्छ, जरा कहिले सुक्नु पाउँदैन। त्यस्तो अवस्थामा जीवाणुहरू माटोमा भएको चारवटा जीवाणु छन्, फिजारियम, भर्टिसिलियम, राइजोटोनिया है, यी तिन चारवटा जीवाणु एक्टिभ हुन्छ र जरा खान्छ, खाएपछि चाहिँ माथि आउँछ, माथि भएपछि पात डाँठ कालो हुन्छ, अनि पछि गएर पट्ट पट्ट भाँचिन्छ। पछि धेरै महिना 2-1 महिना रह्यो भने त्यहाँ माथि ब्याक्टेरिया आउँछ, ब्याक्टेरियाभित्र पछि खोक्रो भएर बिरुवा मर्छ।
जस्तो डाक्टर साहब यो थोपा सिँचाइ प्रविधिबाट गर्ने किसानहरूले त ड्रिप नजिकै नै रोप्नुहुन्छ होइन र यो टमाटरको अथवा तरकारीको बिरुवा?
ड्रिपदेखि 4 मल दायाँमा रोप्नु पऱ्यो। ड्रिप यहाँ खस्छ भने 4 मल यहाँ बिरुवा रोप्नु पऱ्यो। तर कृषक ड्रिपमै रोपिन्छ क्या।
हजुर।
ड्रिपमा रोपेपछि 24 घन्टा चाहिँ अब त भनौँ न 12 महिना चाहिँ त पानी परेर भने फलाउँदा खिया लाग्छ भने त्यो बिरुवाको चाहिँ तपाईँको चाहिँ त्यो लिभिङ चिज त खिया लागिहाल्छ, त्यो रोग लागिहाल्छ। त्यस कारण कृषकलाई मैले धेरै ठाउँमा देखेँ कि यो ड्रिप अलिक सार्दियो त ड्रिपमै रोप्नु नहुने, उहाँहरूले ड्रिपदेखि 4 मल दायाँ या बायाँ, 4 मल लेफ्ट या राइट, 4 मल अगाडि या पछाडि रोप्यो भने यो समस्या हुन्छ। 4 मल अगाडि ड्रिप खस्यो भने त्यो पानी चिसो चाहिँ बिरुवामा पुगे, जरामा पुगेको हुन्छ। एउटा कुरो त्यो। दोस्रो कुरा चाहिँ के भन्छ मल खाद, मल खाद स्वाट्ट खाल्टो खन्ने, स्वाट्ट खोल्टो खन्ने, स्वाट्ट मल गाईभैँसी मल, कुखुरा मल, देवी पोटास के के हाल्ने हाल्यो, अनि त्यो खोल्टो खने माटोले पुर्दियो, अनि त्यो माथि बिरुवा रोप्यो। जब बिरुवा जरा चाहिँ तपाईँको त्यहाँ पुग्छ अनि त्यसो जरा त्यो मलले खाइन्छ अनि कालो हुन्छ, मर्छ है। त्यसो यो बारेमा नै हामीले यही टेलिभिजन मार्फत धेरै पटक भनेको थियो कृषकलाई। चाहिने बेला कृषक टिभी हेर्दैन, अनि नचाहिने बेला हेऱ्यो के हेर्ने हामीले।
हेर्नुहुन्छ हाम्रो किसानहरूले एकदम हेलो किसान, विशेष गरेर धेरै किसानहरू दर्शकहरूले मन पराइदिनु भएको, रुचाइदिनु भएको कार्यक्रम हो। जस्तो यो ड्रिपको बारेमा चाहिँ हामीले कुरा गरेका थिएनौँ, 4-5 औँलाको चाहिँ यो भागबाट चाहिँ तल
ड्रिप खस्ने ठाउँबाट, थोपा खस्ने ठाउँबाट 4-5 उमल अगाडि या पछाडि अथवा दायाँ बायाँ रोप्नुहोस्,
दायाँ बायाँ चाहिँ रोप्नु पर्यो, त्यो ठ्याक्कै ड्रिपकै सँगै चाहिँ रोप्नु भएन।
नरोप्नुहोस्, नरोप्नुहोस्, नरोप्नुहोस्,
यो चाहिँ आज हामीले नयाँ कुरा भन्दैछौँ हाम्रो दर्शकहरूलाई, हाम्रो किसानहरूलाई। ड्रिपको चाहिँ अलिकति दायाँ बायाँ चाहिँ रोप्नुपर्छ, ड्रिपकै नजिक रोप्नु हुँदैन, त्यसले पानीले असर गर्छ।
रोप्नुपर्छ।
जस्तो यो टमाटरलाई चाहिँ अरू तरकारी बारीलाई भन्दा चाहिँ थोरै पानी चाहिने हो कि अथवा त्यसलाई धेरै पानी जरुरत के हो डाक्टर साहब?
होइन, अरू बाली यो धान बालीभन्दा धेरै कम पानी चाहिन्छ। तर समस्या हामीलाई यसमा के छ भनेदेखि पहिले रोपेको चाहिँ तपाईँको 1 महिनासम्म फुल नफुलेसम्म, फल नलागेसम्म गोलभेडा दिनको चाहिँ 50 ml पानी एउटा बोतल भए पुग्छ, 50देखि 100 ml पानी भए पुग्छ। जब फुल फुल्न थालेपछि 100 ml पानी पर डे पर प्लान्ट चाहिन्छ। जब फल लाग्न थालेपछि एउटा आधा लिटर पानी चाहिन्छ, एक बोतललाई पर डे पर प्लान्ट आधा लिटर पानी चाहिन्छ। त्यो गोलभेडाको फल भनेको के छ भने तपाईँको 90% भन्दा बढी पानी पानी हो। त्यस कारण 90% पानी भएर फलेको फलमा त पानी चाहियो। पानी पुगेन भएन भने तपाईँको चाहिँ गोलभेडामा फलमा चाहिँ तपाईँको आकर्षण नहुने, वेट कम आउने, पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ क्याल्सियम डिफिसियन्सी हुने, दाग लाग्ने, त्यो विभिन्न किसिमको चाहिँ आउँछन् है। त्यस कारण त्यसो भएको हुनाले गोली पानी चाहिन्छ, तर अरूभन्दा कम पानी भयो भने चल्छ। गोलभेडालाई म्यानेज गर्न सक्यो भने गोलभेडा चाहिँ कम पानी भयो भने राम्रोसँग गर्न सकिन्छ पनि हुन्छ।
पानी कम हुने ठाउँमा पनि यसको खेती गर्न सजिलै सकिन्छ।
हुन्छ, यो प्रशस्त भइरहेको छ, प्रशस्त भइरहेको छ।
जस्तो डाक्टर साहब, आज चाहिँ हामी टमाटरकै बारेमा धेरै कुराकानी गरेर सकायौँ। आज हामीसँग धेरै टाइम पनि छैन। जस्तो अहिले चाहिँ धेरै किसानहरूले बन्दा रोप्नु भएको छ। एकजना समथिङ लमजुङको हुनुहुन्थ्यो होला, उहाँले हामीलाई एउटा मेसेज दिनुभएको छ कि त्यो बन्दामा चाहिँ एकदमै धेरै किरा लागेको छ, त्यो व्यवस्थापन गर्नै नसकिने तरिकाले भन्दै हुनुहुन्थ्यो। मैले अगाडि नै राख्नुपर्ने थियो, यो पछाडि भयो।
ठिक छ।
जस्तो यो बन्दामा चाहिँ धेरै किरा लाग्यो, एकदम प्वाल पर्यो, यसलाई चाहिँ व्यवस्थापन गर्न सकिएन, के गर्ने होला भनेर कुरा।
सुक्खा मौसममा चैत वैशाख जेठमा निस्किने बन्दामा सुक्खा मौसम क्याबेज बटरफ्लाई भन्ने एउटा हरियो किरा, पुतली फुल पारेपछि हरियो किराले खान्छ। त्यसदेखि बाहेक अरू किरा पनि डिबिएम भन्ने हुन्छ, डायमन्ड ब्याकमा, त्यसले पनि किरा पार्छ। यसको लागि चाहिँ पानी चाहिँ प्रशस्त दिने। त्यसपछि चाहिँ यो कृषकले के भन्छ निम है, निमको तेल चाहिँ 7-7 दिन 8-8 दिनमा हालिदियो भने यो किराबाट बच्न सक्छ। त्योभन्दा समस्या के छ कृषकको मैले देखेको भनेदेखि डल्ला बन्द खेती गऱ्यो डल्ला नबन्ने, डल्ला नकसिने, जति कस्यो उति चाहिँ वेट आउँछ, उति वजन हुन्छ, पैसा ज्यादा आउँछ, नकसिने छ। डल्ला नकसिने अवस्था चाहिँ अनुभव कृषकले गर्नुभएको छ भने क्याल्सियम बोरोन एकचोटि हालिदिनुहोस् र त्यसको 5-7 दिनपछि मिराक्लोन भन्ने पाउँछ, 2 ml 1 litre पानीमा हालेर गर्नुहोस्, बन्दा कसिन्छ। बन्दा नकसिनु एउटा प्रब्लम, किरा लाग्ने अर्को प्रब्लम। किरा लाग्ने चाहिँ सुक्खा भएपछि किरा खुसी हुन्छ, के लाग्छ माटोमा चिसो भयो भने, बोटमा चिसो भयो भने किरा कम लाग्छ। किरा लाग्यो भने अरू विषादी नहाल्नुहोस्। डल्लै बन्ने अझ 1 महिना बाँकी छ भने किरा लाग्यो भने विषादी हाल्नुहोस्। तर डल्ला बन्ने अवस्थामा छ, डल्ला बनिसकेपछि किराले खान्छ भनेदेखि विषादी नहाल्नुहोस्, किनभने त तपाईँले खाने पनि हो, मैले खाने हो, किनेर खाइन्छ। त्यसको लागि निमको झोल हाल्नुहोस्, निमको तेल हाल्नुभयो भने तपाईँको चाहिँ त्यो बच्छ। अब घरमा दही दुध र दही छ भने, मोही छ भने दुध हाल्नुहोस्, 1 लिटर दुधले 15 लिटर पानीमा हाल्नुहोस्, किराले छोयो कि त्यसले चाहिँ अन्ध बनाइन्छ, मर्छ। दही दुध छैन भने मोही 15-20 दिन राखेको अमिलो मोही छ भने तपाईँको 1 लिटर मोहीले चाहिँ अमिलो मोहीले 15 लिटर पानीमा हाल्नुहोस्, त्यसले पनि किरालाई भगाउँछ, भगाउँछ भने मार्छ पनि। फेरि
भने पछाडि यो चाहिँ यो सुक्खा मौसमले गर्दाखेरि चाहिँ यो किराले चाहिँ
किराको मल्टिप्लाई फास्ट हुन्छ, rate of rapid propagation multiplication high हुन्छ। सुक्खा मौसममा चाहिँ तपाईँ किरा मल्टिप्लाई हुने भयो भने त्यस्तो मौकामा पानीको अलिकति व्यवस्था गर्ने, अब छ भने पानी छ भने सिँचाइ स्प्रिङ्कल इरिगेसन गरिदिनुहोस् है। यो
भने पछाडि यो पानीकै कमीले गर्दाखेरि चाहिँ यो रोगहरूको आक्रमण चाहिँ बढी देखिएको, किराको चाहिँ आक्रमण बढी देखिएको।
किराको आक्रमण बढ्न सक्छ, बढेको
डाक्टर साहब, आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। हामी अन्त्यमा भएको हुनाले चाहिँ हजुरले चाहिँ हाम्रो आम दर्शक तथा किसानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आजको हाम्रो जुन समीक्षाकै रूपमा भए पनि हजुरले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ।
होइन। मैले कृषकलाई के भने गोलभेडा खेती रोपी नरोपे कृषक रोप्नेवाला हुनुहुन्छ भनेदेखि जग्गा तयार गर्दै हुनुहुन्छ भने मल र माटो मिसाएर मात्रै 2-4 दिन पर्खेर मात्रै बिरुवा रोप्नुहोस्, न त तपाईँको बिहाल फेरि त्यो मलले खान्छ जरा अनि कालो डाँठो हुन्छ। त्यसपछि रोपिसकेपछि तुरुन्तै किरा मार्ने औषधि एउटा हालिदिनुहोस् हो। त्यसपछि 2 दिनपछि तपाईँको चाहिँ कमसेकम रोगबाट बचाउने औषधि, त्यसमा चाहिँ तपाईँको ब्याक्टिभाइब 5 ml per litre, एक बोटमा तपाईँको 50 ml जति परोस् पानी गरेर ब्याक्टिभाइब नपाए ट्राइकोडर्मा पनि नपाएदेखि तपाईँले चाहिँ आर्क्विन, अब आर्क्विन नै पाउनु भयो भने कप्पर र एन्टिबायोटिक, कपर म्यान्कोजेब एन्टिबायोटिक 2-2 ग्राम एन्टिबायोटिक 1 ग्राम, 5 ग्राम 1 लिटर पानी मिसाएर छर्नुहोस्। त्यति पनि तपाईँको त्यसमा चाहिँ सबैमा स्टिकर मिसाइदिनुहोस्, त्यो दिनुभयो भने तपाईँको राम्रो हुन्छ। अब जसको चाहिँ रोपिसकेको छ, रोपिसक्नु भएको छ, उहाँको जग्गा चाहिँ अब जब वरिपरि कालो भएर ओइलाउनु आएको छ त्यो ओखरेर फाल्दैन, त्यसलाई उपचार गरेर यो अपाङ्ग बोटलाई, रोगी बोटलाई तपाईँले फाइदा होइन, ओखरेर फाल्नुहोस्, बिरुवा चाहिँ नि नयाँ बिरुवा रोप्नुहोस्, नभए हामी नखुमो छ आउनुहोस्, हामी तपाईँलाई दिन्छौँ, काठमाडौँ भ्यालीको हुनुहुन्छ हामी दिन्छौँ तपाईँलाई। ए
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, धेरै किसानहरूको जिज्ञासा र समस्या पनि लेखिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
मेरो पनि तपाईँको चाहिँ यो कृषि टिभी, तपाईँको टिम सम्पूर्ण चाहिँ तपाईँको चाहिँ टिम मेम्बर र दर्शक कृषकहरू जसले जसले क्वेसन सोध्नुभयो उहाँलाई पनि म धन्यवाद दिन्छु र उहाँप्रति पनि आभार व्यक्त गर्दछु। ल धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेलो किसान जसले हेरेर हामीलाई साथ दिनुभयो, फोन गरेर साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। आज मैले यहाँहरूलाई थोरै कुरा जोड्न चाहेँ। यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा समस्याहरू छन्, तरकारी बालीमा कुनै रोग किरा लागेका छन्, बोट बिरुवाहरूमा रोग देखिएका छन्, किराहरूले आक्रमण गरेका छन्, कहाँनिर के भयो भनेर तरकारी बालीमा मात्रै नभएर पनि पशु पंक्षी कृषिसँग जोडिएका कुनै पनि हजुरहरूले किसानहरूले गर्नुभएका भोग्नुभएका समस्याहरू त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ फोटो खिचेर हामीलाई चाहिँ हाम्रो फेसबुकमा अथवा मेल गरेर पनि पठाउन सक्नुहुनेछ। धेरैले चाहिँ फेसबुक चलाउनुहुन्छ, गाउँमा पनि, गाउँमा बस्ने हाम्रो किसानहरूले पनि धेरै थोरै किसानहरूले फेसबुक चलाउनुहुन्छ, जसले चलाउनुहुन्छ यहाँहरूले फोटो खिचेर पठाउन सक्नुहुनेछ। हामी तपाईँहरूको जुनसुकै कृषिसँग सम्बन्धित रहेका जिज्ञासा यी समस्याहरूलाई चाहिँ त्यही विशेषज्ञ अथवा त्यही डाक्टरहरू, त्यही विज्ञहरू आएको बेलामा चाहिँ हामी राखिदिनेछौँ। तपाईँहरूको फोटोसहित हामीले चाहिँ देखाउनेछौँ र कस्तो भएको छ, यो के कारणले भएको हो र के गर्दाखेरि चाहिँ यसको समस्याको समाधान हुन्छ भनेर हामी राख्नेछौँ। तपाईँहरूलाई यो मैले आज जानकारी गराएँ, पक्कै पनि यस्तो गर्नुहोला, फोटो पठाउनुहोला हामीलाई भन्दै कार्यक्रमबाट अतिथिको साथमा म सुबिना पनि बिदा हुन्छु। तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।